साथीभाइ आउँथे, कसैले चिउरा अलिकति ल्याइदिन्थे, कसैले चामल बोकेर आउँथे। त्यस्तो मान्छे म त्यस्तो होला जस्तो लागेको थिएन त्यो बेलामा। सबैले हेला गर्ने, अब खाने, त्यो सम्झिँदाखेरि अलिक गाह्रो लाग्छ क्या। धेरैपटक मैले रेडियोमा रक्सी खाएर बोलेको छु होइन, रक्सी नै खाएर मैले त्यो रेडियोमा पनि बोलेको छु। अब जे होस् चाहिँ नि, अब त्यो दिनहरू थियो रेडियोको होइन। अब तपाईँलाई थाहा छ त्यो सबै मेरो विगत होइन।
अब जस्तो तपाईँ कसरी सुधारको बाटोतिर लाग्नुभयो, तपाईँ कसरी परिवर्तन हुन्छ नि, त्यो मान्छे कसरी यो मान्छे बन्यो कि, ताकि अहिले तपाईँको व्यक्तित्वका विषयमा जो सर्वत्र चर्चा हुन्छ, विनयजङ बस्नेत यस्तो समाजसेवी यस्तो काम गरिरहेछ भनेर त्यो हुन्छ, तपाईँले पाएका मान सम्मान प्रतिष्ठाका कुराहरू धेरै छन्। वास्तवमा त्यस्तो अवस्थामा पुगिसकेको मान्छे कसरी परिवर्तन हुन सक्दो रहेछ? नमस्कार आदरणीय दर्शकवृन्द, खास संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको कार्यक्रममा म एकजना यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछु जसलाई कुनै बेलाका नामोद जनाहा भन्दा फरक पर्दैन। बिहानदेखि बेलुकासम्म भट्टीमा बास हुन्थ्यो उहाँको, र भट्टीबाट बाहिरिसकेपछि सडकका नालीमा उहाँ लडिरहेको अवस्थामा भेटिनुहुन्थ्यो। त्यति बेला उहाँलाई जो देख्नेहरू, जो भेट्नेहरू, जसले यति बेला उहाँका पछिल्ला कामका विषयमा थाहा नहुनेहरूले उहाँलाई अहिले पनि त्यही रूपमा नै चिन्छन् र भन्छन् कि यो कुनै बेलाको नामुद जडा हो र अहिले पनि यसको अवस्था त्यही नै होला। तर समयक्रममा उहाँ त्यो दुर्व्यसनबाट बाहिरिनु भएको छ र अहिले दुर्व्यसनबाट कसरी बच्ने भनेर मान्छेहरूलाई शिक्षा दिने त्यो अभियानमा हुनुहुन्छ। यो एउटा पाटो रह्यो, तर यति मात्रै छैन, उहाँको पछिल्लो समयमा भइरहेको गरिरहेको उहाँले समाजसेवाको काम कुनै बेला एक हिसाबले आफ्नै व्यवहारिक अवस्थामा सडकका नालीमा मुख नै गाडेर बसेको अवस्थामा भेटिएका विनयजङ बस्नेत, जो अहिले बेवारिसे व्यक्तिहरूको अभिभावक बन्नु भएको छ र जिउँदा मान्छेहरूको सेवामा मात्रै होइन, उहाँ बेवारिसे अवस्थामा मरेका मान्छेहरूको व्यवस्थापनमा, त्यो लास व्यवस्थापनको काममा दिनरात खट्ने गर्नुभएको छ। र उहाँलाई विशेष गरी पशुपति आर्यघाटमा ती बेवारिसे शवहरूको व्यवस्थापन गर्दै गरेको, ती बेवारिसे शवहरू जलाउँदै गरेको र काजक्रिया गर्दै गरेको अवस्थामा भेटिन्छ। त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्न कसरी सम्भव भयो, केले प्रेरित गर्यो, यो सन्दर्भ जोड्छौँ आजको खास संवादमा। र मलाई लाग्छ आजको खास संवाद खास संवाद नै हुनेछ र आजको यो कार्यक्रमबाट धेरैले प्रेरणा लिनुहुनेछ, यो विश्वासका साथ मैले आजको कार्यक्रममा निम्ताएको छु समाजसेवी विनयजङ बस्नेतलाई। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँलाई अघि मैले कार्यक्रम जो सुरुवात गर्दै गर्दा भने नामोद जनायो भने बिहानदेखि बेलुकासम्म भट्टीमा बसिरहने र भट्टीबाट बाहिरिसकेपछि सडकका ती नालीहरूमा मुख गाडेर जोतेर बस्ने मान्छेका रूपमा भनेर जो चित्रित गर्ने नि, मैले ती शब्दहरू बोलिरहँदा तपाईँलाई त्यति बेलाको त्यो झझल्को आयो होला है कि?
धेरै धेरै सजलता आयो मलाई। म वास्तविकता हो मेरो त्यो, मलाई सम्झिनु मन लाग्छ। कसै सम्झाइदिने मान्छे भयो भने पनि एक प्रकारको ए म त्यस्तो पनि थिएँ, फेरि पनि मैले बाटो बिराएँ भनेदेखि फेरि त्यही अवस्था हो है मेरो भनेर सजग पार्छ यस्ता कुराहरूले। र सम्झेँ मैले, तपाईँले त्यो भन्दै गर्दाखेरि मलाई त्यो फ्ल्यासब्याक, मेरो त्यो दिन, त्यो नाली, त्यो सडक, त्यो सडकको पेटी, एउटा अपहेलना, तिरस्कार सबैबाट होइन, छिछि दूर दूर, कारण म आफै त हो नि। अहिले आएर हेर्दाखेरि त्यो बेलामा सबैले मलाई हेला गरे भन्ने खालको कुराहरू सबै याद आयो, सम्झेँ मैले। मेरो वास्तविक विगत त्यही थियो।
तपाईँ त्यो दुर्व्यसनमा कसरी फस्न पुग्नुभयो होइन, के थियो तपाईँलाई त्यो दुर्व्यसनमा धकेल्ने मुख्य कारक जो तत्त्व के थियो र मान्छे किन दुर्व्यसनमा फस्दो रहेछ?
अब दुर्व्यसनमा सुरुको दिन सुरु सुरुमा त मान्छेको अब भनौँ आफ्नो बढी आत्मविश्वास, ओभर कन्फिडेन्स, अलिकति हिरोइजम भन्ने भन्छ नि, मैले खाएर अलिकति समाजमा गइदिएँ अथवा आफ्नो साथीभाइको अगाडि उभिदिएँ भनेदेखि म अरूभन्दा एक्स्ट्रा हुन्छु कि क्या हो, अलिकति अरूभन्दा अर्कै देख्छन् हेर्छन् मलाई भन्ने खालको एउटा त्यो अल्लारेपन भनौँ, म त्यो अल्लारेपन नै भन्छु क्या त्यो बेलामा होइन। पछि मेरो के छ भनेर पहिल्यै सोच्न नसक्दाखेरिको परिणाम हो। भविष्य के छ त, भोलि पर्सि के हुन्छ त, किनकि समाजमा यत्र तत्र त्यो बेलामा पनि थिएँ, मेरो घर वरिपरि म हिँड्ने बाटो सबैतिर म जस्ता अग्रज दाईहरू, काकाहरू, बुवाहरू, ठुलबुवाहरू, मेरो आफन्त इष्टमित्र अथवा मेरो समाजमा धेरै जढाइहरू थिए। मैले तिनीहरूबाट सिक्नुपर्ने पाठ सिकिनँ क्या त्यो बेला, किनकि मैले पनि त्यो बाटो बनाएँ भनेदेखि यस्तै हुन्छ भन्ने खालको, ए जडाए त भने, ए जडा खाएर सुतिरहेको छ नखा भन्ने खालकोले मलाई कहिले पनि झकझक्याएन। त्यो हुनुपर्ने रहेछ। अहिले म सबैलाई त्यही भन्छु है, किनकि we are not mad, we are not bad, we are just sick भन्छु क्या म चाहिँ नि। किनकि जडाहरू जाँड खाने, अहिले त लागु औषध प्रयोग गर्ने भन्नुपर्छ, जाँड खाने हाम्रो जाँड रक्सी प्रयोग गर्ने मादक पदार्थ सेवनकर्ताहरूलाई चाहिँ अब उनीहरू नराम्रा पनि होइनन् होइन, म्याड पागल पनि होइनन्, बिरामी।
तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि कस्तो थियो? कस्तो पृष्ठभूमि छ तपाईँको?
म एउटा मिडल क्लासको मान्छे है, पारिवारिक पृष्ठभूमि राम्रो परिवार, सभ्य परिवार, बुवा महालेखाको सहसचिव हुनुहुन्थ्यो। मेरो मम्मी जाउलोखेल एकान्तकुनामा हुर्की बढेकी होइन, एकान्तकुना जाउलोखेल चिडियाखानको ठ्याक्कै अगाडिपट्टि घर छ, अहिले सहर ठुलो सहर बजारै छ त्यो। एउटा राम्रो परिवारको मान्छे मेरो मम्मी पनि, बुवा पनि डबल डबल एमए पास गरेको, सबैले सर भन्ने मान्ने होइन, एकदम माया, एकदम नर्मल थियो मेरो। अब आफ्नो केही खाउँ केही लाउँ अथवा केही खर्च गर्नलाई हो, त्यहाँबाट पनि मलाई भनौँ त्यो ग्राब the opportunity भन्छ, त्यो अपर्च्युनिटीलाई मैले त्यो अल्लारेपनमा नबुझ्दाखेरि पनि म गलत सङ्गततिर लागेँ, गलत सोचाइतिर लागेँ र म भनौँ न कुनै बेला हाँसेर खाएँ, कुनै बेला नाचेर खाएँ, कुनै बेला रमाइलोले खाएँ, कुनै बेला केही बहाना बनाएर खाएँ, कुनै बेला आहा यस्तै त हो नि भनेर खाएँ। आखिरमा हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै त्यो म आफै दुर्व्यसनी भइसकेको छु होइन। आफै दुर्व्यसनी भएर शरीरले माग्दैसकेको छ, त्यो रक्सी नभइकन त अब म हिँड्न, बोल्न, उठ्न, सुत्न, निदाउन अथवा कसैसँग अगाडि उभिएर मैले मनमा लागेका कुराहरू गर्नलाई पनि त नसक्ने भइसकेको छु भन्ने कुरो मलाई पत्तै भएन क्या पछि।
तपाईँका लागि त्यही रक्सी बुबा भइदियो, त्यही रक्सी आमा भइदियो, त्यही रक्सी श्रीमती भइदियो, त्यही रक्सी छोरी भइदियो, छोरा भइदियो, साथी भइदियो, भाइ भइदियो, सबै त्यही रक्सी नै भइदियो है। तपाईँ सम्झना छ तपाईँले त्यो सुरुवाती दिनमा कसरी चाहिँ त्यहाँ, हुन त मैले यो प्रश्न अघि तपाईँलाई गरेँ, यद्यपि अलिअलि बढी नै खान थालेको छ हुन्छ नि, त्यो सम्झना छ, अलिक बढी नै खान थालेको?
हो छ
तपाईँ कलेज पढ्दाखेरि खानुभयो या स्कुल पढ्दाखेरि खानुभयो या कहाँदेखि चाहिँ तपाईँ अलिकति साँच्चै अब चाहिँ म सामान्य त्यो बेला बखत खाने होइन कि अब चाहिँ म जडा नै भएँ भन्ने खालको त्यो अनुभूति तपाईँमा भयो?
क्याम्पस पढ्दाखेरि म मिनमोहन क्याम्पसको विद्यार्थी, क्याम्पस पढ्ने बेलासम्म म खान्थिनँ है। कहिलेकाहीँ त्यो सगुनको रूपमा
त्यो भनेको तपाईँ इन्टरमिडिएट गर्दै गर्दा
क्याम्पस सिएल फर्स्ट इयरसम्म पढ्ने बेला एसएलसी पास गरिसकेपछि खान्थिनँ म। बिस्तारै बिस्तारै त्यही मैले भन्ने नि साथीसँग त्यताउति। अब पछि बिहा भयो होइन, अनि बुवा मेरो मम्मी म क्याम्पस जोइन हुनुभन्दा अगाडि नै बित्नु भएको, म 16-17 को थिएँ मम्मी बित्दाखेरि। अनि बुवालाई अर्को बिहा गर भनेर भन्नेहरू धेरै भए। मैले पनि भने दुईवटा बहिनी छन् मेरा, एकजना भाइलाई राखेर सबैले भनिसकेपछि नमानेपछि बुवाले चाहिँ नि तेरै अब बच्चा बच्ची छ नि, यिनीहरूको लागि मैले बिहा गर्नुहुन्न, यिनीहरू पढे लेखेको एउटा आफ्नो रेपुटेसन भनेर पनि भन्नुभएछ। अनि तर घर सम्हाल्ने एकजना चाहिन्छ भनेर चाहिँ नि सबैले दबाब दिइसकेपछि बुवालाई भन्नुभएछ। अनि बुवाले चाहिँ बिहा गर्न नमानिसकेपछि मलाई भन्नुभयो मामा घरबाट है, मेरो हजुरआमाहरूले, सानीमाहरूले, मेरो ठुलो मम्मीहरूले चाहिँ नि फेरि तँ अब बुझ्ने भइसकिस्, एक फेरि ड्याडीलाई सम्झा बिहा गर्नुपर्छ भनेर, हामीले भने मान्नु भएन भनेपछि अनि मैले चाहिँ नि दुईवटा बहिनी र एउटा भाइलाई नै राखेर दुई दिन याद आउँछ मलाई, म झ्यालको छेउमा भित्तामा बसेर एउटा सानी बहिनी अहिले अमेरिकामा छ, सानै थिए, बकुली भनेर भन्छौँ अहिले पनि हाँस्छ उसले कहिलेकाहीँ होइन। ठुली बहिनी ठिकै ठिकै ठुली थिए, स्कुल जान सक्ने, अनि भाइ मभन्दा अलिकति 1-2 वर्ष सानो। मैले भनेको थिएँ तपाईँलाई समाजले केही भनेर भन्ला अथवा तपाईँलाई अप्ठ्यारो पर्ला भनेर परेन कि बिहा गर्नुहोस्, ड्याडी बिहा गर्नुपर्छ होइन, तपाईँले खाना दिए हामीलाई हो, खाना नदिए हामीलाई हो, पाले हामीलाई हो, नपाले हामीलाई हो, जे गर्छ तपाईँको धर्मले त्यति नराम्रो हामीलाई गर्दैन होला, तपाईँको रगत हौँ हामी, हामीलाई मन्जुर छ। यी दुईवटा बहिनी र एउटा भाइको जिम्मेवारी पनि म भएँ, म एउटा जेठो छोरोको हिसाबले तपाईँले बिहा गर्नुहोस्, सबैले त्यही भन्नुभएको छ भन्दाखेरि ड्याडीले बिहा गर्नु मान्नु भएन। त्यसपछि त्यतिकै भइरह्यो होइन, घर चल्दै गयो। अनि बुवा अब आफ्नै तरिकाको अफिस जाने आउने, बिहान क्याम्पस पढाउनुहुन्थ्यो, स्कुल पढाउनुहुन्थ्यो होइन, धेरैतिर सामाजिक संस्थामा आबद्ध हुनुहुन्थ्यो। त्यसपछि मलाई घरमा सम्हालिदिने मान्छे हुन्छ नि, अब भात पकाउनु पर्थ्यो, म आफै पकाउँथेँ, ड्याडीले भात खाँदैन पकाएर यताउति गर्थेँ, बिचमा फुपूहरू आउनुभयो पकाउनु, त्यही बिचमा हो मैले बढी खानु भनौँ, बढी भन्नाले जस म लत खाउँ कि क्या हो भन्नेतिर लाग्यो, सम्हालिदिने मान्छे
सम्हालिदिने मान्छे भएन जस्तो लाग्यो होइन।
साँच्चीकै।
तपाईँले पछि बिहा गर्नुभयो, बिहा पनि भयो तपाईँको, र तपाईँले अनौपचारिक कुराकानीमा एकपल्ट मलाई सुनाउनु भएको थियो कि म यस्तो खान थालेछु कि मेरो जो एक दिन बुबा हराउनु भयो या निस्किनु भयो, बुबा बेवारिसी अवस्थामा नै बुबाको त्यो के शव फेला पर्यो, त्यो शव फेला पर्दाका बखत पनि म जडाहा नै थिएँ। र तपाईँले यतिसम्म भन्नुभएको थियो कि बुबाको शव जो जलिरहेको थियो, बुबाको शवबाट धुवाँ जो उडिरहेको थियो, तर त्यति बेला पनि मेरो ध्यान जाँडमा थियो भनेर त्यो अनौपचारिक कुराकानी अलि भावुकताका साथ तपाईँले गर्नुभएको थियो। एकैछिन सम्झिदिनुहोस् त त्यो क्षण।
बुवा त्यो दिन बिहान मैले नै खाना पकाएर खाएर साथीलाई भेट्नमा जानुभएको। अघिल्लो दिन यस्तै होलीको बेला थियो, के बेला थियो, अनि आउनु भएन, साथीकोमा बस्छु भनेर भन्नु पनि भएको थिएन भनौँ न। त्यसपछिबाट बुवाको शव हामीले एकैपल्ट 3 दिनपछि, 2 दिन अघिल्लो दिन भनौँ न गएको दिन भोलिपल्ट र चाहिँ नि हामीले अब बुवाको चाहिँ नि नआइसकेपछि खोज्दै जाँदाखेरि यताउति कता भन्दाखेरि बुवाको एकजना ड्राइभर दाइ हुनुहुन्थ्यो, नारायण दाइ, म अहिले पनि सम्झिन चाहन्छु। उहाँले चाहिँ महाराजगञ्जको टिचिङ अस्पतालमा भन्ने खालको गाईमै हल्ला भइसकेपछि हामी हेर्न गयौँ, अरूले हेरेँ, मैले हेरेँ। त्यसपछि म एक प्रकारको नसामा क्या, त्यो थाहा नै भएन होइन। त्यो बेलामा पनि एउटा आफ्नो कर्तव्यबोध, आफ्नो त्यो भन्ने चिजहरू याद नहुँदो रहेछ होइन। अनि बुवालाई महाराजगञ्जको टिचिङ अस्पतालमा भएपछि अरू पनि व्यवहारिक लासहरू थिए। मेरो ध्यान ती लासहरू के त कहाँबाट आयो त भन्ने खालकोतिर पनि थियो। तर मलाई अघिल्लो दिनकै त्यो एक प्रकारको नसा होइन, मलाई एकजना दाइले याद आउँछ मलाई, यता जाँदाखेरि अब बुवा बितिसकेको कन्फर्म भइसकेको रहेछ उनीहरूलाई। अनि बिचमा महाराजगञ्जतिर पुग्दाखेरि त के खान्छस् बाबु भनेर भन्नुभएको थियो। मैले चुरोट खान्छु अनि एक गिलास रक्सी खान्छु, किनकि त्यो त्यति नखाइकन बाउको लास पनि हेर्नलाई त्यो भनौँ न त्यो हुन्छ नि, रक्सीले त्यसमा मान्छेलाई निरीह बनाउँछ भन्न खोजेको कि मैले आफूले बिहा गरेर ल्याएकी श्रीमतीलाई पनि अगाडि बसेर तैँले के आज पकाइस् भनेर भन्ने सक्नेसम्म चाहिँ क्षमता दिलाउँदैन, आत्मविश्वास गिर्छ। आफूले जन्माएकी छोरी नानी तैँले होमवर्क गरिस् त भनेर भन्ने हुन्छ नि, त्यसको बोल्नको लागि सिम्पल आफ्नो आमाको कोखबाट जन्मेका दाजुभाइ दिदीबहिनीहरूको अगाडि बढ्नको लागि पनि तिनीहरूसँग बोल्नको लागि पनि सहारा रक्सीको लिनुपर्ने अवस्था क्या, त्यो क्रोनिक भन्छ नि त, क्रोनिक
तपाईँको पछि जो श्रीमती होइन हुनुहुन्थ्यो, त्यही त्यसका पछाडिका कहानी त धेरै छन्।
रहेछ
यद्यपि रक्सीकै कारणले होइन, तपाईँकै कारणले भनौँ न, तपाईँले खाएको त्यो रक्सीकै कारणले उहाँले पनि छोड्नुभयो। तपाईँ विशुद्ध अब त्यो घरमा एक्लो बन्नुभयो र त्यो एक्लो घरमा जो तपाईँ त्यो घरमा जो एक्लो विनयजङ बस्नेतको त्यो पछिल्ला दैनिकी एकैछिन सम्झिदिनुहोस् त।
हो। त्यो दिन म एक्लो नै हो होइन, घरमा खाने भात हुन्थेन, बिहान खाएँ बेलुका के खाने भन्ने हुन्थ्यो। बत्ती पनि काटिदिनु भएको थियो लाइन होइन, 3-4 वर्षैसम्म म अन्धकारमा बसेको मान्छे हो। अनि सबैले हेला गर्ने, अब खाने त्यो सम्झिँदाखेरि अलिक गाह्रो लाग्छ क्या, आफैले आफैलाई धिक्कार्नु बाहेक त्यो बेलामा मैले केही अब कहाँ गएर कसलाई भन्न जाने होइन, नखा भनेको थिएँ, हुँदैन पनि भने आउन्। अब तिनीहरूले भने मान्दैन, अब राम्रो बाटोमा आइज, दुर्व्यसनमा नलाग, रक्सी नखा भन्दाखेरि मेरो जिन्दगी छँदै यस्तै त हो नि, यसरी बिताइहाल्छ भनेर जुन एउटा वास्ता गरेन, त्यही चिजले मलाई पछि कसैको अगाडि गएर लु म दुःख पाएँ, खान पाइनँ, मेरो घरमा बत्ती भएन भन्न सक्ने अवस्था पनि भएन क्या म पछि।
निकै गाह्रो भयो मलाई यस्तो सम्झिनुलाई पनि। हो साथीभाइ आउँथे, कसैले चिउरा अलिकति ल्याइदिन्थे, कसैले चामल बोकेर आउँथे। त्यस्तो मान्छे म त्यस्तो होला जस्तो लागेको थिएन त्यो बेलामा।
ठिक छ बिनय सर, तपाईँले त्यो विगत जो सम्झँदै गर्दा तपाईँलाई जति गाह्रो भइरहेछ, तर पछिल्ला दिनमा जो तपाईँले जो समाजसेवाको जुन बाटो अँगाल्नु भएको छ र मान्छे कसैलाई लाग्दैन कि त्यही बिनयजङ नै हो अहिलेको यो बिनयजङ भनेर नलाग्न पनि सक्छ। यद्यपि म थोरै मात्रै तपाईँलाई गाह्रो भइरहेछ, यद्यपि म थोरै अलिकति म त्यसैमा जोडिन चाहेँ। तपाईँ त्यस्तो मान्छे, तपाईँ त्यो घरमा, ताकि तपाईँ जो मध्यमवर्गीय परिवारमा भएको मान्छे, आफ्नो बुबा आमा पहिला नै बित्नु भएको थियो, तपाईँको जो परिवारका सबै तपाईँकै कारणले जो टाढिसक्नु भएको थियो, घरमा एक्लो हुनुहुन्थ्यो, बत्ती जो बिजुली बत्ती भएको भनौँ न ठाउँमा नै तपाईँ हुनुहुन्थ्यो, यद्यपि तपाईँको घरमा न बिजुली बत्ती हुन्थ्यो न के हुन्थ्यो। जे होस्, तपाईँ त्यसपछि त्यस्तो अवस्थाबाट अब त्यो सुधारको बाटोमा चाहिँ कसरी लाग्नुभयो एउटा, र कति वर्षसम्म तपाईँ त्यो अवस्थाबाट गुज्रिनुभयो?
म 3 वर्ष त म ब्ल्याकआउट नै बसेको हो, काहीँ बाहिर के भइरहेछ पनि थाहा छैन, एकदम सबैबाट पर मऱ्यो मान्छे सिद्धि हो भनेर चाहिँ बसेको म होइन। मर्नुदेखि डर लाग्थ्यो मलाई होइन। कति मान्छे आत्महत्या गर्छन् नि, त्यो कायरले गर्ने चिज हो भनेर मेरो आमाले भन्नुहुन्थ्यो कि कतिपय गाउँतिर एकजना म सानै हुँदाखेरि मेरै बारीको मेरै रुखमा एकजना दाइले झुन्डेर मर्नु भएको थियो। अनि त्यो बेलामा मलाई मम्मीले भन्नुहुन्थ्यो क्या, मकै भाँच्ने सिजन थियो, मकै टिप्न जाँदाखेरि हामीले नै देख्या हो झुन्डेको, अनि गाह्रो भएर दारा गिचिङ गिचिङ गर्नु भएको रहेछ, म त रुख चढेर होला भाँच्यो होला भनेर ठानिरहेको थियौँ, त्यो मरेकै देखा हो त्यो बेलामा। अनि पछिबाट सबै थाहा पाएँ झुन्डेर मरेको। अनि मम्मीले त्यो बेलामा नामर्दहरू झुन्डेर मर्ने, आत्महत्या गर्नेहरू त नामर्द हुन्छन्, जिन्दगीबाट बाँच्न नजान्नेहरू भनेर भनेको चिजले मलाई जहिले पनि एक्लो हुँदाखेरि पनि आमाले भन्थ्यो यार ना म के सक्छु गर्नलाई भन्ने खालको कुराले मलाई चाहिँ झकझगाइरहन्थ्यो। तर के लाग्थ्यो भनेदेखि कसरी छोड्ने त मलाई होइन, किनकि यस्तो अवस्था भइसकेको थियो कि कोही मेरा नाता गोता कोही व्यक्तिहरूको बिहा हुन्थ्यो, बटुल हुन्थ्यो अथवा केही हुन्थ्यो, श्राद्ध हुन्थ्यो, मलाई बोलाउँथेन होइन, नआइदिए हुन्थ्यो जस्तो गर्थे। पार्टी पिकनिक कसैको भयो भनेदेखि नि अब म जानै पर्ने ठाउँहरू छन्, नबोलाइकन जानुपर्ने हुन्छ नि, गुठीकै हुन्छ, दाजुभाइकै हुन्छ, त्यस्तो ठाउँमा पनि यो नआइदिए हुन्थ्यो भनेर मलाई यतिसम्म गरेपछि अब भनौँ न बिहा कसैको हुँदैछ, अब मेरो आफ्नो सन्तानको होइन, त्यो बिहा हुँदाखेरि चाहिँ म आउँछ भनेर उनीहरू पहिल्यै कोही मेरो नजिकको साथीलाई 5-7 हजार रुपियाँ पैसा दिएर यसलाई पोखरातिर घुमाउनु लैजा, अथवा त्यो बिहाको दिन अथवा अघिल्लो दिन नै यसलाई कतै लैजा, नआइदियोस् किनकि आएपछि खान्छ, माहौल बिगार्छ भनेर।
त्यहाँ नआइदियोस्, माहौल बिगार्छ।
त्यस्तो अहिले सम्झेर ल्याउँदाखेरि चाहिँ नि ती सबै चिजहरू उनले मेरा लागि मेरो आफ्नो कारणले गर्दाखेरि त्यो भएको रहेछ र उनीहरूले त्यो मेरो आफ्नो बानी र मेरो लतलाई घृणा गरेका रहेछन् भने जस्तो लाग्छ। र अब हुन्छ नि खुसी लाग्छ अहिलेको लाइफ। त्यो बेलामा अब थिएनन् मेरा आफन्त सब।
म तपाईँको अहिलेको लाइफतिर फर्किन्छु। तपाईँ त्यति बेला रेडियोमा पनि काम गर्नुहुन्थ्यो है, तपाईँ रेडियोमा काम गर्नुहुन्थ्यो। कसरी तपाईँ त्यो त्यति दुर्व्यसनमा फँसेको मान्छे त्यो रेडियोमा गएर तपाईँ कसरी कार्यक्रम चलाउनुहुन्थ्यो, कसरी घरमा फर्किनुहुन्थ्यो? त्यो रेडियोसँगको त्यो सन्दर्भ नि अलिकति जोडाउँ।
अब रेडियो भन्छन् नि मान्छेले, अब त्यो लतमा फस्दै जानुको पछाडि त्यो रेडियोको पनि केही कुराहरू आउँछन् क्या त्यहाँनिर रेडियो होइन। अनि अब त्यो रेडियोमा जब म जान्थेँ साथीभाइले ओहो यो त रेडियोमा बोल्ने माया गर्थे होइन। अनि के गर्ने त के खाने भनेपछि पछि रक्सी नै खाने भन्ने कुरा हुन्थ्यो। तर कतिपटक धेरैपटक मैले रेडियोमा रक्सी खाएर बोलेको छु होइन। रक्सी नै खाएर मैले त्यो रेडियोमा पनि बोलेको छु। अब जे होस् चाहिँ नि अब त्यो दिनहरू थियो रेडियोको होइन। अब तपाईँलाई थाहा छ त्यो सबै मेरो विगत होइन।
ठिक छ, म यसलाई यति नै गरेँ। अब जस्तो तपाईँ कसरी सुधारको बाटोतिर लाग्नुभयो, तपाईँ कसरी परिवर्तन हुन्छ नि, त्यो मान्छे कसरी यो मान्छे बन्यो कि, ताकि अहिले तपाईँको व्यक्तित्वका विषयमा जो सर्वत्र चर्चा हुन्छ, बिनयजङ बस्नेत यस्तो समाजसेवी यस्तो काम गरिरहेछ भनेर त्यो हुन्छ। तपाईँले पाएका मान सम्मान प्रतिष्ठाका कुराहरू धेरै छन्। वास्तवमा त्यस्तो अवस्थामा पुगिसकेको मान्छे कसरी परिवर्तन हुन सक्दो रहेछ? हामीसँग धेरै समय छैन, अहिले छोटो छोटोमा धेरै कुरा गर्नुपर्ने छ।
होइन, परिवर्तन सम्भव छ भन्छु म। सबभन्दा फर्स्टमा परिवर्तन साँच्चीकै सम्भव छ। जसरी मलाई ठिक भयो यो दुर्व्यसनको रोगबाट, अरू धेरैलाई पनि सम्भव हुनसक्छ भन्ने नै अभियानमा छु म विगत 7 वर्ष अगाडिदेखि। र अब मैले चाहिँ नि जीवनलाई नजिकबाट निहाल्दाखेरि म मर्न चाहन्न, मैले भने नि मलाई मर्नदेखि डर लाग्थ्यो र मलाई कुनै परको ठाउँमा, मलाई कसैले नचिन्ने ठाउँमा त्यहाँ पुगेर मेरो एउटा जीवनलाई त्यहाँ नयाँ जीवन बनाएर अनि फेरि फर्क्यौँ जस्तो लाग्थ्यो कि, किनकि कसैको अगाडि पर्न नसक्ने, कसैको अगाडि हिँड्न नसक्ने, कसैको अगाडि देखाइ पर्न नसक्ने अवस्था आउँथ्यो। पछि मेरो मामाको छोरो नवीन क्षितिज, मेरो मामाको छोरै छ क्षितिज मेरो दाइ, अनि यिनीहरूले चाहिँ नि लास्ट आवरमा मेरो श्रीमतीले छोडेर गइन्, सबैले छोडेर गइन्, छोरीले बाउ भन्नलाई पनि अप्ठ्यारो मान्न थाली, बहिनीहरू टिका लाउन आउँथे कमसेकम वर्षको एक दिन भाइटिकामा, त्यो अधिकार पनि गुमाएँ। आउँथे, कुन बेला कसरी टिका लाएर जान्थे भन्ने नै थाहा हुन्थेन मलाई। अलिक कस्तो कस्तो लाग्छ, बहिनीहरूले माया गर्छन्, खुब माया गर्छन्। अहिले पछिल्लो मेरो लाइफ, मेरो जिन्दगीलाई उनीहरूले नजिकबाट साँच्चीकै माया गर्छन् होइन। अब भाइ दाइ हुँदैन भन्थ्यो, उसको त भाइ होस् मेरो भन्ने प्रकारको एक प्रकारको आउँथ्यो कि नकर। अहिले भाइले पनि सपोर्ट गर्छ, सबैले सपोर्ट गर्छन्। तर त्यो दिन चाहिँ नि मलाई कस्तो हो भनेदेखि अब पुग्यो यो लाइफ होइन, अब कति सबैको छिछि, कति सबैको अवहेलना, कति योबाट चाहिँ नि मैले बाँच्ने भन्ने मलाई नयाँ जीवन चाहिएको थियो, बाटो पाएको थिइनँ। अनि उपचार केन्द्रको कुरा आयो र उपचार केन्द्रमा जान्छस् भने मेरो मामाको छोरो नवीन र क्षितिज आउनुभयो घरमा। अनि उनीहरूले चाहिँ नि एउटा एक प्रकारको जाउँ एउटा ठाउँ छ त्यहाँ गएर बस्ने उपचार भनेर मेरो ताल देखेर क्या घरमा अब हुन्छ नि, अब अहिले त्यो दिन सम्झ्यो भने मान्छेले उ गर्दैनन् कि त्यस्तो अवस्थामा बसेको थिएँ कि म घरको आधी पाटो भत्किसकेको जस्तो अवस्था, तल भान्सा भनेर त्यो श्रीमती हुँदाखेरि कति छनक मनक आहा कति राम्रो एउटा फुर्तिलो चिटिक्क परेको हुन्थ्यो। त्यो त यस्तो भएको थियो कि पार्टी बरु अलि सफा हुन्थ्यो होला, पार्टीमा आएर मान्छे एक दुईजना बस्छन् नि कहिलेकाहीँ पानी सानी पऱ्यो भने बरु त्यो पार्टी सफा हुन्थ्यो होला, मेरो घर त्यस्तो थियो है। अनि त्यो अवस्थामा भएको त्यो सबै देखेपछि उनीहरूले नवीनले मामाको छोरोहरूले अब मेरो बहिनीहरूले खुब सपोर्ट गरे, उसलाई इन्करेज गरिदिनु भयो। अनि त्यसपछि ल उपचारमा जाने, उपचारमा बस्ने भन्ने कुरा भयो र म चोबारमा 3 महिना बसेँ उपचारमा, मनोसामाजिक उपचार पद्धति भन्दो रहेछ। र त्यो उपचारमा 3 महिना बस्दाखेरि मैले जीवनलाई नजिकबाट निहाल्ने मौका पाएँ होइन। जीवन हो, जीवन त धेरै रहेछ, जीवन अर्कै रहेछ, मैले सोचेको जिन्दगी र भोगेको जिन्दगी त्यो बेग्लै जिन्दगी रहेछ, तर बाँच्नुपर्ने जिन्दगी बेग्लै जिन्दगी रहेछ भनेर जीवनलाई जीवनको शर्तमा बाँच्न सकेन भनेदेखि मान्छे बेवारिसी हुँदो रहेछ। जीवन बाँच्ने पनि एउटा शर्त हुँदो रहेछ क्या, जीवनको शर्त हुँदो रहेछ। त्यो शर्तमा म साँच्चीकै त्योभन्दा पर गएर बाँचेँ, आफ्नो व्यवहार गरेँ र म पछिबाट चाहिँ नि अब एउटा उत्साह, किनकि म केही गर्न चाहन्थेँ, केही चेन्ज ल्याउन चाहन्थेँ, म त क्रिएटिभ छस् भन्थेँ, मान्छेले फुर्काइदिएपछि पनि मान्छे दुर्व्यसनी बन्छ क्या, मलाई सबैले मान्छन् सबैले टेर्छन् भन्ने खालको कुरा पछि हुँदै हुँदै गएपछि म त जान्ने मान्छे, म त रेडियोमा बोल्ने मान्छे होइन, म त गीत गाउन जाने मान्छे, म त यो गर्न जाने मान्छे, म श्यामबहादुरको छोरो, महालेखाको हाकिमको छोरो, सबैले आहा आहा गर्ने होइन। त्यसैमा चाहिँ नि त्यसलाई हुँदै गएपछि म दुर्व्यसनमा फसेको थिएँ। पछि त्यसबाट उम्किनलाई मलाई गाह्रो, निकै गाह्रो भयो। किनकि गाह्रो मलाई गाह्रो भएन, सजिलो छ, म सबैलाई भन्न चाहन्छु दुर्व्यसनको लतबाट उम्किन सजिलो छ, तर के हुनु पऱ्यो भने स्वीकार्नु पऱ्यो भन्छु म। आफूले आफैलाई स्वीकार्ने रहेछ क्या। हिजोको दिनमा अब अहिले पनि मलाई भनौँ न, अब कतिपय मान्छेहरूले मलाई पहिला मेरो बारेमा थाहा पाइरहेको नदेखिरहेको अहिलेको मेरो कसैले मैले देख्यो भनेदेखि अस्ति नै जाँडो खान्थ्यो, अहिले पनि के हो भन्ने खालको छन्।
त्यही रूपमा नै लेख्छन्।
Once an alcoholic always an alcoholic भन्छ नि होइन, यहाँ ट्याग लगाइसकेको छ जडा बिनय बस्नेतको पछाडि एउटा जडा भन्ने खालको चाहिँ एउटा ट्याग लागेको छ। तर त्यसबाट चाहिँ नि मान्छेलाई कन्भिन्स गर्नलाई गाह्रो छ होइन। तर लतबाट छुटकारा पाउन सजिलो छ, तर त्यो छुटकारा पाइसकेपछि चाहिँ मान्छेले जुन आफूले आफूलाई सम्हाल्न सक्दैन नि, हो त्यो गाह्रो चाहिँ त्यहीँनिर हो क्या। त कति दिन होला र, अस्ति नै खाएको होइन त भनेर भनिदिने मान्छे कतिपय मान्छेहरू चाहिँ नि मैले खाइँदा खाएँ के अब हुन्छ नि, ए मलाई अस्ति नै खाएको अहिले छोडेर बस्छु खान्न भन्दाखेरि पनि समाजले, घरले, परिवारले विश्वास गर्दैनन् भन्ने खालको कुराहरूले नै मान्छेलाई अलिकति कमजोर बनाउँदो रहेछ। त्यो चाहिँ नि त्यही बेलामा हो रहेछ, त्यही बेलामा हो रहेछ।
त्यति बेला नै हो आत्मविश्वास बढाउने भन्ने होइन त। अब तपाईँ जुन उपचार केन्द्रमा गइसकेपछि आफूलाई जीवन बुझ्नुभयो होइन, यस्तो रहेछ वास्तवमा जिउनुपर्ने जीवन यो रहेछ, मैले त्यो जीवन जिरहेको रहेछु भनेर जब लाग्यो, त्यसपछि हो तपाईँ यो सामाजिक काममा तपाईँ लाग्नुभएको होइन। तपाईँ बेवारिसे शवहरू कति धेरै जो देखिन्छ त्यसको व्यवस्थापनमा तपाईँ लागिरहनु भएको हुन्छ होइन। कतै जो मरेका व्यक्तिहरू जसका आफन्तहरू को हुन् के हुन् थाहा छैन, तिनीहरूको आत्माले शान्ति पाओस् भनेर तिनीहरूको सद्गतका लागि तपाईँ दौडिरहनु भएको हुन्छ। कहिले कहाँ देखिन्छ, कहिले कहाँ देखिन्छ, कसरी यतातिर चाहिँ तपाईँ कसरी आइपुग्नुभयो?
ए यहाँनिर मैले भने नि त्यो बेलामा म बुवाको शव देख्दाखेरि म आफै पनि अघिल्लो दिनकै नसामा थिएँ, बिहान मैले एक ग्लास खाएकै थिएँ, नभए नहुने भइसकेको थियो, हात काम थियो, कसैसँग बोल्न अथवा केही आफ्नो कुरा राख्नलाई पनि खान पर्ने जस्तो अवस्था, निदाउनु पनि सुत्न पनि रक्सी खानु पर्ने जस्तो अवस्था। मैले भने नि यार, साथीभाइहरू भेट्न आउँदाखेरि माया, यति माया गर्थे मलाई, परिवारले सबैले नै माया गर्ने हो। त्यो बेला त्यो माया बुझ्न नसक्दाखेरि त्यो अवस्था आएको। उनीहरू आउँदाखेरि वीरेन दाईसँग भेट्न त जाने, बोल्नको लागि पनि सानो सिसीमा चाहिँ अलिकति रक्सी दिँदा के गर्यो होला, मर्छ त्यो खान भने भनेर पनि लिएर आएर घरमा आउने मान्छेहरू साथीभाइहरू थिए। तर त्यो खाएको बेलामा पनि मलाई बुवाको शव महाराजगञ्जको टिचिङ अस्पतालको शवगृहमा देख्दाखेरि अरू 5-7 वटा लासहरू पनि थिए। त्यहाँ एकछिन समय लाग्यो र मैले त्यहाँ सोधेको थिएँ कि यो लासहरू के त, अब मर्ने मान्छे बित्ने मान्छे बितेर गइसक्यो, अरू लासहरू पनि व्यवहारिसी कोही नभएको मान्छे भनेर हाम्रो बुवालाई पनि व्यवहारिसी शवगृहमा राख्दो रहेछ। अनि अरू चाहिँ नि त्यहाँ 7-8 वटा लास अरू पनि थियो। अनि पशुपतिमा आइपुग्दाखेरि पनि म एउटा भनौँ न एक प्रकारको अलिकति ट्रिप भन्छ नि त, अनि त्यो उसमा अनि ती लासहरूलाई व्यवस्थापन गर्नु पाएँ भनेदेखि मेरो बुवा त बित्नुभयो, आमा छैनन्, तिनीहरूलाई पनि ल्याएर सद्गत गरिदिनु पाएँ भनेदेखि कमसेकम तिनीहरूको आत्माले त शान्ति पाउँछ। मान्छे मरेपछि जन्मेपछि मर्छ त्यो ठिक छ, मर्नुपर्छ, तर मृत्यु भइसकेपछि पनि स्वर्ग नर्क आफ्नो कर्म अनुसारले त्यहाँ पुग्ने हो। तर मृत्यु भइसकेपछि पनि स्वर्ग र नर्क पुग्नलाई पहिला सद्गत त हुनु पऱ्यो। तिनीहरूलाई कुहियाएर त्यो एकै ठाउँमा कता कता ल्याएर गाड्छन् रे, के गर्छन् रे बाबु, यिनीहरू त चिलकौवाले खाने हो भनेर त्यहाँको पाल दाइले भन्नुभएको थियो, सुनाउनु भएको थियो मलाई। त्यो कुराले मलाई एकदम क्या मनमा परिरह्यो र मैले त्यो बेलादेखि नै मैले कुनै बेला समय मिल्यो पाएँ, पैसाले खर्च पुग्यो भनेदेखि म यी व्यवहारिक लासहरूलाई यिनीहरूको अभिभावक त भन्दिनँ, छोरो बनेर म दागबत्ती दिन्छु, यिनीहरूलाई सद्गत गर्छु यिनीहरूको आत्माको शान्तिको लागि। किनकि मेरो बुवा र आमासँगै अहिले पनि म देख्छु कहिलेकाहीँ यसो आँखा चिम्लिँदाखेरि माथि बसेर मैले जति पनि 107 207वटा भयो मैले सद्गत गरेका दागबत्ती दिएका लासहरू, अनि ती सबैजना मेरो बुवा र आमासँगै बसेर चाहिँ नि एकदम हाँसी खुसी गरेर एकदम रमाइलोसँग होइन, बाबु अथवा हामी पनि कुहिसकेका हुन्थ्यौँ, तलैतिर कता आत्मा भड्किरहेको हुन्थ्यो होला, तेरो छोरोले हामीलाई पनि तारिदियो है, हामीलाई मुक्ति दिएर आज हामी सँगै बस्न पायौँ भनेर वरिपरि बसेर सल्लाह गरिरहेको खुसी भइरहेको जस्तो लाग्छ क्या। तिनीहरूले नै मुक्ति पाउनुपर्छ। कुहिएर त्यो व्यवहार यसै किरै परेर मरोस् भन्थ्यो नि पहिला पहिला हामी बच्चा हुँदाखेरि सुन्थ्यौँ गाउँघरतिर सरापेको, अनि त्यो किरा परेको लास देखाएको छु मैले, कुहिएको सडेको लास। त्यही भएर त्यो बेलादेखि कोही व्यवहारिसी हुन नपरोस्, कोही व्यवहारिसी कोही पनि छैन भनेर गाडिएर किरा परेर त्यो चिलकौवाले लुस्ने गरेर स्यालले तान्ने गरेर चाहिँ लास त्यसरी चाहिँ नि नहोस् भनेर आत्माको शान्तिको लागि मैले पशुपतिमा लगेर दागबत्ती दिन थालेँ, सद्गत गरिदिन थालेँ, काजक्रिया गरिदिन थालेँ। प्रत्येक दिन म बिहान बेलुका उनीहरूकै नाउँमा धुपबत्ती पूजा गर्छु होइन। वर्षको एक दिन म भनौँ न सबैलाई चाहिँ छोरा श्राद्धमा श्राद्ध गरिदिन्छु। अब पर्सि 109वटा एकमुष्ट सद्गत गर्दैछु, तिनीहरूको चाहिँ म 3 दिन म आफै पशुपतिमै चाहिँ नि घाटमै क्रिया बस्ने, मैले त्यो पनि एउटा भनौँ न यिनीहरूको सबैजनाको एकमुष्ट म सामूहिक दाह संस्कार गर्छु। कहिले 5वटा 7वटा 22वटासम्म गरेको एकैपटक त्यो गर्दाखेरि चाहिँ नि मैले अब त्यो बेलादेखि नै मैले चाहिँ यसरी व्यवहारिक लासहरूको चाहिँ सद्गत गर्नुपर्छ जस्तो मलाई बुवाकै लास त्यहाँ हुँदाखेरि अस्ति एउटा ब्रिटिस नागरिकको पनि सद्गत गर्न पाएँ मैले, फिलिप ब्याडली होइन, ब्रिटिसको नागरिक थियो, बेलायतको, उसलाई इच्छा त्यो थियो, मृत्यु भइसकेपछि बृहस्पतिबारमा पनि हामीले नै उसलाई उपचार गराएको हो, पछि गर्नुभयो। त्यसपछिबाट मृत्यु भइसकेपछि म उता बाढी पहिरो के आँधीबेरी आएको ठाउँमा राहत दिन गएको थिएँ, आएर सद्गत गरेँ। त्यो बेलामा पनि ठ्याक्कै क्या कस्तो पनि त्यो समय मिल्या हो कि मेरो बुवाको लासलाई अस्पतालबाट जुन समयमा पशुपति ल्याइ पुर्याएको थियो त्यही समयमा पशुपति ल्याइ पुर्याइयो। जुन घाटमा मैले बुवाको चाहिँ त्यो दागबत्ती दिएको थिएँ त्यही घाट त्यही चितामै के अरे उनलाई चाहिँ एउटा त्यो उ गर्न पाइयो, समय पनि मिलेको होइन, त्यो घाट ठ्याक्क जुन ठाउँमा दागबत्ती त्यो पनि मिलेको होइन। अनि त्यो हिसाबले पनि मलाई एक प्रकारको एउटा आत्मशान्ति पनि मिलेको।
तपाईँ खर्च कसरी जुटाउनुहुन्छ? खर्च त लाग्छ होइन, जो तपाईँले जो काम गरिरहनु भएको छ, के पशुपति क्षेत्र विकासको त्यो आर्यघाटको त्यो व्यवस्थापन जो समिति के छ उसले त्यत्तिकै गरिदिन्छ कि के छ यो चाहिँ?
धेरै गाह्रो छ यो चाहिँ नि।
5 वर्ष 6 वर्ष भइसक्यो मैले यो गर्न थालेको। बिचमा सुरु सुरुका दिनमा गाह्रो भयो पैसाको, किनकि हिजोको मेरो लाइफले गर्दाखेरि मान्छेले 10-20 रुपियाँ त विश्वास गर्नु थिएनन् होइन। 10-20 रुपियाँ मागेरै खाएको व्यक्ति हो क्या म वास्तवमा होइन। त्यो बेलामा सडकमा गएर हात फैलाउने थिइनँ, तर आश लाग्थ्यो, त्यसमा 20 रुपियाँ छ भने लिन, मलाई त्यो औषधि किन्नु पऱ्यो भनेर ढाँट्यो झुक्याएर अनि त्यसपछिबाट रक्सी खान गयो होइन। त्यो सबैबाट अविश्वासिलो भइसकेका व्यक्ति थिएँ। अब अविश्वास त्यो व्यक्तिले सुरु सुरुमा लासको काम गर्नलाई मलाई एउटा लास सद्गत गर्न 10 देखि 12 हजार लाग्छ, 10,000ले 12,000ले भने दिँदैन। अनि अलिकति त्यो बेलामा मेरो पैतृक सम्पत्ति जग्गा बेचेको अलिअलि पैसा आएको थियो। म सेन्टरबाट बस्ने बित्तिकै अलिअलि पैसा भाइले नै मलाई दाइ यति पैसा आएको छ, यति यति नचला भने एउटा बाइक किनेको थिएँ। अनि त्यही पैसाले गर्दै गएँ मैले, टाकाटुक्क टाकाटुक्क गर्दै गएँ, आफ्नो इच्छा लागेको कुराहरू होइन, त्यो गर्दै गएँ। त्यसपछि पछिल्लो समयमा अब विनयले गर्छ भनेर भन्ने भयो, संस्था दर्ता गरियो, 3 वर्ष भयो यो संस्थागत रूपमा हामी जान थाल्यौँ।
संस्थाको नाम चाहिँ
एक्सन फर सोसल चेन्ज, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर चाहिँ हामीले उ गऱ्यौँ। अनि पछिल्लो समयमा चाहिँ कहाँ पशुपति क्षेत्र विकास कोषले सितै गर्छ, गर्दैन नि। त्यहाँ त मान्छे जन्मिँदाखेरि पनि कर तिरेर देखाएको छौँ हामीले, मर्दाखेरि लास पोल्नको लागि ठाउँ लिनलाई पनि कर तिर्नुपर्छ। एउटा लास बराबर 1600 रुपियाँ तिरेपछि अनि ऊ यहाँनिर पोल भनेर ठाउँ दिन्छ पशुपति क्षेत्र विकास कोषले होइन। दाउरा घिउ चाप त्यो अनेक थरीका चाहिँ पैसाले गर्दाखेरि 10 देखि 12 हजार रुपियाँ एउटा लास पोल्न लाग्छ। मैले अहिले पैतृक मेरो बुवा आमाको नाउँमै हो होइन, बुवा आमाको नाउँमा गरेँ। हिजो मरेर गएदेखि कहाँ हुन्थ्यो के हुन्थ्यो। अनि मैले चाहिँ नि त्यो बुवा आमाको पैतृक सम्पत्ति मेरो भाइ विजयहरूसँग, मेरो काकाहरू, हाम्रो चाहिँ नि नरेन्द्र काका हुनुहुन्छ, सुरेश दाई हुनुहुन्छ, मेरो भाउजूहरू हुनुहुन्छ है, उहाँहरू मेरो आफ्नो परिवार, अहिलेको मेरो अभिभावक र परिवार भने उहाँहरू हो। उहाँहरूसँग सल्लाह गरेर अनि त्यो अलिकति भएको चाहिँ के दाइ म राख्छु यो काम गर्छु भनेपछि उहाँहरूले पनि ठिक छ राम्रो गरेका छस् होइन गर भन्नुभयो। र बालकोट सहकारीमा अनि त्यहाँ मैले त्यही जग्गालाई धितो राखेर अनि त्यहाँबाट पैसा लिएको छु। यो चाहिँ भनौँ न लगभग लगभग 15 लाख भइसक्यो होइन, 5 वर्षको 6 नै वर्षको अन्तरालमा। अनि यता रिलायबल सहकारी भन्ने छ, म उहाँहरूलाई नामै लिन चाहन्छु किनकि उहाँहरूले मलाई परेको बेलामा बिना धितो रिलायबलले पनि पैसा दिएछ र बालकोटले दिएछ। अनि त्यसरी गरेको छु। र विदेशमा हुने साथीभाइ मेरो 10-12 जना हुनुहुन्छ, उहाँहरूले मेरो फेसबुकमा मेरो काम अथवा युट्युबतिर देख्नु भएको छ। उहाँहरूले 10-15 हजार कहिलेकाहीँ 5 हजार सधैँभरि पठाउनु, एकजनाले एकपटक गर्नुहुन्छ तर 10-15 जनाको हाराहारीमा हुनुहुन्छ। उहाँहरूले पनि कहिलेकाहीँ म गर्छु भनेर भन्नुहुन्छ। म चाहिँ विदेशमा भएका तपाईँहरूले सेवा गर्ने सबैको अधिकार हो, गर्नुपर्छ, तर राज्यको काम हो भनेर म राज्यलाई दबाब दिन खोजिरहेको छु। अहिले पछिल्लो समयमा चाहिँ नि प्रहरी प्रशासनले गरेको सहयोग एकदम म उहाँलाई सल्युट गर्छु है। उहाँहरूले लासको मुचुल्का उठाइदिनुदेखि लिएर त्यो लासलाई सद्गत गर्ने बेलासम्ममा चाहिँ उहाँहरूले एकदम सपोर्ट गर्नुहुन्छ, विशेष गरी पाटन अस्पताल, ललितपुर प्रहरी प्रमुख होइन। अस्तिको दिन त 22वटा सब दसखत के अरे सद्गत गर्दाखेरि त पैसै छैन, 22वटाको 10,000को दरले पनि 2,20,000 लाग्यो है। त्यो 2,20,000 पाटन अस्पतालको प्रशासनले 40,000, ललितपुर प्रहरीले 40,000 गरेर अनि अरू हामीले गरियो होइन। त्यसरी गर्दाखेरि पैसाको चाहिँ गाह्रो छ। मैले चाहिँ जग्गा ऋण छ बढी छ मेरो, 1.5-2 लाख 3 लाख त अहिले पनि हातै ऋण छ, कति ऋण माग्न आउँछन् कति के छ होइन। अब ऋण छ तैपनि एउटा ऋण तिर्नुपर्छ, जग्गा त्यही सहकारीमा भएको जग्गा अलिकति बेचेरै ऋण तिर्नुला भनेर भनेको छु। अब अभियान छ मेरो 23वटा जिल्लामा शाखा छ, साधारण शाखाहरू नेपाल अधिराज्यको। अब चाहिँ नि यो व्यवहारिक शवहरू चाहिँ नि अब पछिल्लो समयमा प्रहरीमा अब थोरै थोरै बजेट चाहिँ अर्थ मन्त्रालयले छुट्याइदिएको छ भने धेरै ठुलो खुसीको एउटा कुरा हो। त्यो चाहिँ पैसा दुरुपयोग नहोस् होइन, र प्रहरी र हामी मिलेर चाहिँ एउटा सहकार्य गर्ने भन्ने कुरा आएको छ पछिल्लो समयमा। अस्ति मात्रै
तपाईँले यो व्यवहारिसे शवहरूको व्यवस्थापनसँगै ज्येष्ठ नागरिकहरूका लागि, जो व्यवहारिसे जो व्यक्तिहरूका लागि त्यो के आश्रयस्थल पनि बाआमा घर होइन, त्यो पनि बनाउँदै हुनुहुन्छ कि बनाइसक्नुभयो आफ्नै जग्गा?
बा आमा घर मेरै आफ्नै जग्गामा अब छत हाल्न बाँकी छ अलिकति, एकदम खुसी लागेको छ। त्यो चाहिँ नि अब पहिल्यै तयारी हुनुपर्ने। त्यो हाम्रो मन्त्री हुनुहुन्थ्यो एकजना समाज कल्याण मन्त्री थम्माया थापाले आएर शिलान्यास गरिदिनु भएको। बिचमा मैले एक तल्ला बनाएँ, अब छत हाल्न बाँकी छ होइन। छत हाल्न पाएँ भनेदेखि त्यहाँ अहिले पनि मेरो 7-8 जना व्यवहारिक बाआमाहरू हुनुहुन्छ, त्यसलाई राखिहाल्न पाउँथेँ। मैले कतै मागेको छैन। पछिल्लो समयमा ललित हाम्रो महालक्ष्मी नगरपालिका मै भएको नगरपालिकाले 29,000 रुपियाँ पैसा दिनुभएको छ र काठमाडौँ हाम्रो ललितपुर महानगरपालिका चिरबाबु महर्जन दाजुले 2,20,000 रुपियाँ पैसा होइन, र अरू पनि पऱ्यो भनेदेखि म गर्छु है भनेर भन्नुभएको छ। राम्रो गर्नुभएको छ। अहिले चाहिँ भन्न खोजेको नजर परेको छ त्यहाँ। अब 17-18 लाखको चाहिँ त्यो बजेट हो भनौँ न, त्यहाँ सबै निर्माण सम्पन्न गर्नलाई 7-8 लाख रुपियाँ खर्च भइसकेको छ। अझ पनि त्यसलाई सम्पन्न गर्नको लागि सबैजना मिलेर गर्नु पाएदेखि जग्गा त मेरो आफ्नै हो, मलाई कसैले दान दिएको जग्गा होइन, मेरो बुवा आमाको नाउँमा बा आमा घर भनेर मैले आफ्नै घर सँगसँगै जोडिएको करेसाबारीमा बनाएको होइन। र कोही पनि व्यवहारिक भएर सडकमा मर्न नपरोस्, मरेदेखि त्यो आश्रममै आउँछन्, आश्रममा पारिवारिक माया ममता पाउँछन्, अलिक दिन बढी बाँच्लान्, मरे पनि ती मर्छन् होइन। त्यहीँबाट पशुपतिमा लगेर मलामीसहित क्या, यहाँ कसै अलिक ठुलोबडा मान्छे हुने खाने मान्छे धनी मान्छे मऱ्यो भनेदेखि उनीहरूको लास पार्थिव शरीर हुन्छ, पार्थिव शरीरलाई पशुपति आर्यघाटमा सद्गत गरियो भन्ने खालको चाहिँ समाचार पढ्न पाइन्छ। त्यही मान्छे जस्तै त्यो व्यवहारिक मान्छे पनि त हो नि होइन। त्यो मान्छेहरूलाई पनि त एउटा हामीले एउटा सम्मान सहित त्यही भएर चाहिँ अनि मैले चाहिँ नि अब त्यो हिसाबले अनि मान्छेहरू किन आश्रम किन बनाउनु पऱ्यो भनेपछि लास व्यवहारिक लास कहाँबाट आउँदो रहेछन् भनेपछि त्यही सडकमा भइरहेका मागेर खाने मान्छे सकुन्जेल माग्छन्, नभएदेखि त्यहीँ मर्छन्, अनि प्रहरी आउँछ, मुचुल्का उठाउँछ, अस्पताल लाग्छ, ल विनयजी कसरी गर्ने भन्यो, ल यसरी गरौँ भन्यो, ल्या भयो त्यो। अनि त्यो लास कहाँबाट आउँछ भने त्यो मान्छे सडकमा भएका मान्छेलाई नै ल्याएर आश्रममा राखिदिनु पायो भने आहा गजब हुन्थ्यो र तिनीहरू व्यवहारिक सडकमा मर्नु पाउनु भनेर मैले आश्रमको अवधारणा बनाएँ, आश्रम बनाउनुतिर लागेँ। अनि फेरि पछि मलाई सोच के आयो भनेदेखि सडकमा चाहिँ मान्छे कहाँबाट आउँदो रहेछन् त, त्यता मान्छे सडकमा कसरी आउँछन् त मान्छे, त्यो चाहिँ के भन्नु के चाहिँ मागेर खाने बेसारा व्यापारी भन्दाखेरि आधीभन्दा बढी 65% सडकमा भएका मान्छेहरू यही जाँड रक्सी र दुर्व्यसन म जस्तै क्या पहिला सबै आफन्तबाट पहिला माया पाएका, त्यसपछिबाट सबै गुमाएका, माया नपाएका, रक्सी खायो त्यसलाई औषध दुर्व्यसनले गर्दाखेरि सबै चिज गुमाएर अनि झापाका मान्छे काठमाडौँ आउँदो रहेछन्, काठमाडौँको मान्छे झापा पुग्दो रहेछन्, ठाउँै परिवर्तन गर्न खोज्ने क्या, त्यो आफ्नो ठाउँमा वाक्क सबैको अपहेलना भएर बस्न नचाहने, अनि त्यसपछिबाट सडकमा आएर मागेर खाने, मन्दिरतिर माग्ने गर्दाखेरि अनि मैले त्यस्ता खालका व्यक्तिहरूलाई पनि जाँड रक्सी लागु औषधबाट पहिलोपटक एउटा कुरा चाहिँ अहिले के आछ भनेदेखि भनौँ न, यो कुरो तपाईँको यो चर्चित मिडियाबाट पनि भन्न चाहेँ, मान्छेहरूलाई सडकमा भएका मान्छेहरूलाई च्याप्पा समात्ने अनि टक्क चाहिँ आफ्नो चाहिँ के अरे त्यो मोबाइल छ कि के छ अथवा चाहिँ अहिले धेरै के अरे युट्युबहरू हुनुहुन्छ, एउटालाई फोन गर्यो बोलायो, ल मैले फलाना ठाउँ मान्छे लाँदैछु है भन्यो होइन, सरर चाहिँ फोन गरेर भिडियो खिचेर चाहिँ लगेर त्यो मान्छेलाई लगेर सिधै आश्रममा राखिदिने चलन छ होइन। रक्सी खाएर सडकमा भइरहेको मान्छेलाई त्यो त जीवन नै रक्सीमा सम्म, त्यसलाई पहिला ल्याएर उपचार केन्द्रमा राख्नु पऱ्यो क्या, रक्सीको उपचार केन्द्र उपचारमा सम्भव छ नि त। मैले चाहिँ त्यसको लागि चाहिँ उपचार केन्द्र पनि खोलेँ होइन, लामाटारमा छ, 29 जनालाई अहिले उपचार दिइरहेको छु होइन।
विनय सर।
कसैबाट आर्थिक सहयोग एनजिओ आइएनजिओ कतैबाट छैन, यही लगाएको छु, यसै गरी हिँडेको छु, पुगेको छ, भगवान्ले पुऱ्याएका छन् होइन। ती व्यवहारिक मृत आत्माको शान्ति भनौँ न, आत्माले पनि आशिष दिएको होला, खुसी लाग्छ। र तपाईँहरू जस्तो व्यक्तिहरूले मलाई पहिलादेखि नै एकदम वाच गरिरहनु भएको, हेरिरहनु भएको, हौसला दिइरहनु भएको छ र देश विदेशमा धेरै साथीहरूले हौसला दिनुहुन्छ होइन। भर्खरै मात्रै अहिले म पशुपतिबाट आएको थिएँ, एकजना बाहिर कता कुन देश भनौँ न, बाहिरबाट चाहिँ नि एकजना दिदी हुनुहुन्छ के अरे शेर्पा, उहाँले चाहिँ नि मैले बाबु अस्ति बाबुको लागि थोरै मैले सपोर्ट गरिदिएको छु है, सहयोग पठाइदिएको छु, त्यो 10-12 हजारले पनि केही हुनसक्छ, कति चाहिन्छ भनेर भन्नुभएको। यसै गरी सहयोग गर्ने मान्छेहरू पनि पाएको छु। र विशेष गरी हाम्रो मुख्य भने राज्य र हामी सबैजना व्यक्तिहरू नै आफ्नो घर छर छिमेक आफू हिँड्ने बाटोमा कोही भएका व्यवहारिक बेसाराहरूलाई देख्यो भनेदेखि सम्पर्क गरिदिनु भयो, हामीलाई गरे पनि भयो अथवा नजिकको तिनीहरूलाई बेसारा हुन दिनु भएन भनेदेखि व्यवहारिक लास हुनुपर्ने थिएन। र जाँड रक्सी र दुर्व्यसनबाट म जस्तै जिन्दगी गुमाएर म पनि कुनै जमानामा रक्सी खान्थेँ, श्रीमतीले छोडी भनेर भन्नुपर्ने थिएन जस्तो लाग्छ। तर सबै श्रेय मेरो श्रीमतीले दिन चाहन्छ है, म अन्तिममा चाहिँ भन्नु मैले।
हुन्छ हुन्छ विनय सर, तपाईँसँग अझ धेरै कुराकानी गर्नुपर्ने थियो तर समय सकियो। जुन समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँलाई पनि मलाई एउटा उपयुक्त सम्झेर मैले भोगेका कुराहरू धेरै मध्ये थोरै है एउटा राख्ने मौका दिनुभयो, साँच्चीकै खुसी लागेको छ। र हुन्छ नि अब धेरै कुराहरू छन्, अब यसमा तपाईँहरूले सबैजनाले चाहिँ नि भनौँ न एउटा हौसलासहितको यो जाँड रक्सी र लागु औषध खाने व्यक्तिहरू अथवा दुर्व्यसनीलाई माया गरौँ, थोरै विश्वास, थोरै माया, थोरै भर दिने हो क्या तिनीहरूलाई। आ खायो छ सडकमा यो अब खाएरै मर्छ भनेर तिनीहरूलाई व्यवहारिक छोडिदियो भनेदेखि उनीहरू मर्छन् होइन। त्यही भएर उनीहरू रोगी हुन्, थोरै विश्वास, थोरै भर, थोरै माया गरौँ। र दुर्व्यसनको उपचार, जाँड रक्सीको उपचार जनायो साँच्चैकै हो होइन, त्यसको उपचारको सम्भव छ। पहिला आफूले आफूलाई स्वीकारेर भनौँ न चाहिँ ल अब म उपचारमा जान्छु भन्ने हो भनेदेखि सकिन्छ, साँच्चैकै सकिन्छ भनेर भन्न चाहेँ। यदि सन्देश दिनेको लागि ठाउँ दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, फेरि धन्यवाद धन्यवाद। दर्शकवृन्द, मान्छेले चाह्यो भने आफू मात्रै परिवर्तन हुन होइन कि सिङ्गो समाजलाई नै परिवर्तन गर्न सक्छ र त्यो सम्भव छ भन्ने प्रेरणा, त्यो उदाहरण दिनुहुने विनयजङ बस्नेतसँग आजको खास संवाद गऱ्यौँ। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।